नमस्ते। आज एउटा अर्को कवितासँग आएको छु, कविकी श्रीमती शीर्षक। जस्तो कि सिमलको भुवा मदमत्त भई मखमलको छातीमा आई बजारियोस्, जस्तो कि सिमलको भुवा मदमत्त भई मखमलको छातीमा आई बजारियोस्, अनि कलासँग चोरौलाले यो भुँडीमा घोचोस् कसैले र भनोस् मेरो प्यारो छुच्चो मान्छे। जस्तो कि विषविहीन एक सर्पिणी सलबलाओस् मेरो नाङ्गो छातीमा र सिरिङ्ग बनाउँदै कर्णाली राजमार्गका यात्रीलाई झैँ पुगोस् कर्णद्वारसम्म, अनि फुसफुसाओस् एक मुठी गरम सास, अनि फुसफुसाओस् एक मुठी गरम सास, तत्काल रहर तलमा रारा रसाओस्। जस्तो कि घुम्दै आओस् दार्जिलिङ रेल झैँ, जस्तो कि घुम्दै आओस् दार्जिलिङ रेल झैँ दाहिने हात पछाडिबाट र ईश्वर दाहिना बनाइदियोस् जिन्दगीको, ढ्याप्पै छेकोस् दुःखको भालु पहाड नरम हत्केलाले, ढ्याप्पै छेकोस् दुःखको भालु पहाड नरम हत्केलाले, अर्को हातले तेर्स्याओस् गुलाबको पेस्तोल कञ्चटमा र पड्काओस्, अर्को हातले तेर्स्याओस् गुलाबको पेस्तोल कञ्चटमा र पड्काओस् रातो बारुद धड्याम्म मुटुका चारै कोठा हुने गरी रक्ताम्य। जस्तो कि जिद्दी केटाकेटीका एक हुल केरौघारीमा पसे झैँ, जस्तो कि जिद्दी केटाकेटीका एक हुल केरौघारीमा पसे झैँ खेलिरहन् बदमास औँलाहरू ओसिलो ओठ वरिपरि, खेलिरहन् बदमास औँलाहरू ओसिलो ओठ वरिपरि, उमारिरहन् गालामा काउकुतीका काँडाहरू प्रत्येक घडी, र तिनै तारबाट प्रवाहित भइरहोस् तरङ्ग सुस्त सुस्त गरी पुरै जिवैभरि कुलमान करेन्ट फैलिए झैँ त्यसैभरि। जस्तो कि पिठ्यौँको दायाँपट्टि बिजाओस् शीतल सगरमाथा, बायाँपट्टि बिजाओस् कोमल कञ्चनजङ्घा, अनि दुवै कर्ण तटबाट सुसाउन् ह्यातुङ झरना र डेभिस फल, बोकेर तप्प तप्प, बोकेर तप्प तप्प तातो तराई भिजाउने शर्मिलीको शिरको सिन्दुरी जल। जस्तो कि हल्का हल्का गर्मी चढोस् माछा पुछ्रेको फेदीमा, पग्लियोस् अन्नपूर्ण फैलियोस् फेवा बिस्तारै। जस्तो कि हल्का हल्का गर्मी बढोस् माछा पुछ्रेको फेदीमा, पग्लियोस् अन्नपूर्ण फैलियोस् फेवा बिस्तारै, पर्वतमा पसिना पलाओस्, पर्वतमा पसिना पलाओस् र बगोस् भित्रभित्रै सेतीको भङ्गालो अङ्गालोहरूमा सन्तुष्टि सुसेल्दै। आनन्द अनन्त अहोरात्र, आनन्द अनन्त अहोरात्र, नरोकियोस् यो स्वर्णिम स्वप्न यात्रा, तर रोकिन्छ एक आवाजले, तर रोकिन्छ एक आवाजले, उठ्नुस् न ढिला भो, सुनिन्छ एक नित्य आवाज, कुदी भाग्छन् क्षणभर अघिका ती सपना, ती रसिला छेडखानी र रतिराग, आँखा अघिल्तिर संसारकै नम्बर एक कलाकार कविकी जहान, च्यापेर अधरमा एक थान झुटो मुस्कान, एक हातमा फिक्का चियाको गिलास, एक हातमा फिक्का चियाको गिलास र अर्को हातमा कागजको चिर्कटो, एक नित्य फर्मादो। लेख्छिन्, बुझ्छु दुब्लो हुनुहुन्छ, कमजोर हुनुहुन्छ, त्यसमाथि शब्दहरूको बोझ छ। बुझ्छु दुब्लो हुनुहुन्छ, कमजोर हुनुहुन्छ, त्यसमाथि शब्दहरूको बोझ छ, उठाउन सकस हुन्छ भारी, ल्याए हुन्छ 1 किलो मात्रै जम्मा जम्मी सबै गरी, आलु एक पाउ एक पाउ प्याज, आलु एक पाउ एक पाउ प्याज, अन्तिम पालो हो रे आज सहकारीको ब्याज, एक पाउ दाल एक पाउ टमाटर, एक पाउ दाल एक पाउ टमाटर, ह्या छोड्नुस् आउँछन् जान्छन् तिजाबा तिज दसैँ र तिहार, कहिलेकाहीँ त सेल पनि लाग्छ रे अलमल बजारमा, कहिलेकाहीँ त सेल पनि लाग्छ रे अलमल बजारमा, ल्याउनु होला न बरु पाइएमा एक चिम्टी आशा र 100 ग्राम रहर। पलङ पनि पुरानो भएछ हजुर, पलङ पनि पुरानो भएछ हजुर, सन्तानले त्यागेका बुढाबुढी झैँ कुइँ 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 मात्र गर्छ, त्यसैले त चाहना यसै यसै मर्छ। पर्दा साह्रै पातला भएछन् हेर्नुहोस् त, नहेरौँ भने पनि देखिरहन्छ बाआमाकी परीले उडान भर्ने त्यो आकाश, आकाशपारीको सुनको लङ्का। र गिज्याइरहन्छन् आमाको लोरीभित्रका वायुपङ्खी घोडामा सवार ती राजकुमारहरूले। चर्केको झ्यालका सिसाबाट देखिन्छ, चर्केको झ्यालका सिसाबाट देखिन्छ आमाको भाइ मेरो चन्द्रमा, 100 टुक्रामा फुटेको चन्द्रमा। चर्केको झ्यालको सिसाबाट देखिन्छ आमाको भाइ मेरो मामा, 100 टुक्रामा फुटेको चन्द्रमा। कस्ती अटेर भइछ निदरी पनि अचेल, कस्ती अटेर भइछ निदरी पनि अचेल। आमाले बोलाउँदा खुरुक्क आउँथी, मैले बोलाउँदा आउँदै आउँदिनन्, मुसा र भोक मात्र पठाउँछे। कस्ती अटेर भइछ निधरी पनि अचेल, आमाले बोलाउँदा खुरुक्क आउँथी, मैले बोलाउँदा आउँदै आउँदिन, मुसा र भोक मात्र पठाउँछे। ए मेरो कविज्यू, ए मेरो कविज्यू, केही बाँकी राखेनन् मुसाले। बत्ती निभाएपछि, रातले चुक घोप्ट्याएपछि, जोवनहरू धपक्क बल्ने बेलामा यसरी चल्छन् जेमराजहरू। जोवनहरू धपक्क बल्ने बेलामा यसरी चल्छन् जेमराजहरू कि हामीलाई नै चल्न दिँदैनन्। ल्याउनु पर्ने अरू सबै थोक बिर्से पनि, ल्याउनु पर्ने अरू सबै थोक बिर्से पनि एक पुरिया मुसाको विष ल्याउन नबिर्सिनु होला है मेरो कविज्यू। ल्याउनु पर्ने अरू सबै चिज बिर्से पनि एक पुरिया मुसाको विष ल्याउन नबिर्सिनु होला है मेरो कविज्यू। आज त पक्का। धन्यवाद।